आदरणीय जनसमुदाय, यहाँहरूलाई अभिवादन भन्न चाहन्छु र साथै यो राहत वितरण कार्यक्रम आमुल परिवर्तन नागरिक पार्टीले गरेको पहलमा एसडिए चर्चले रेस्पोन्स गरेर यो राहत दिने कार्यक्रममा राहत यति लिएर आउनुभएको छ। यत्र धेरै मान्छेहरूलाई धेरै बेर कति बोल्यो भने यहाँलाई त्यस्तो लाग्न पनि सक्छ। खैर जेसुकै भए तापनि म एसडिए चर्चका रिप्रेजेन्टेटिभलाई धन्यवाद भन्न चाहन्छु। साथै हाम्रो पार्टीका अर्का अध्यक्ष दलमोहन कामीज्यू, उहाँ नै यसै ठाउँमा हुनुहुन्छ, हाम्रो सम्पर्क कार्यालय यहीँ छ। र हामीले जब यो तपाईँहरूको यो 2 दिनको अविरल वर्षाले जे जे घटना घट्यो तपाईँहरूलाई हामीले थाहा दिनुपर्छ। हामी आफै पनि शोकमा छौँ। हाम्रो पार्टी एकदम खुङ्खार, एकदम जुझारु नेता, पार्टीको विगत 8 वर्षदेखिको सक्रिय नेत्री सुशीला बेगा हाम्रो पार्टीको उपाध्यक्ष। जुन दिन हामीले पार्टी एकीकरण गरेपछि पहिलो ऐतिहासिक बैठक थियो, त्यही बैठकमा बैठक सकेको दोस्रो दिन बैठक सकेर घर गइसके पछाडि त्यही रात 6-7 घन्टापछि हाम्रो पार्टीको उपाध्यक्ष बित्नुभयो। र अनि यही समस्यामा त्यसो हुँदाहुँदै पनि हाम्रो मन भारी हुँदाहुँदै पनि हाम्रो मन पिर गर्दा गर्दै पनि हामीले फेरि तुरुन्तै यो पानी अनि यो देशैभरि डुबेको घटना लिएर हामीले पार्टीले तुरुन्तै एउटा राहत यो विपद व्यवस्थापन समिति भन्ने एउटा तुरुन्तै बनायौँ। अनि त्यो समितिको पहलमा हामीले केन्द्रीय नेतादेखि लिएर हामी आफै अध्यक्ष 2-3 दिनदेखि खट्यौँ र तपाईँ अरू हाम्रा केन्द्रीय नेताहरू अरू थुप्रै मान्छेहरूलाई हामीले आह्वान गऱ्यौँ र तपाईँहरूको झुपडीमा सबै त हामीले सफा गर्न सकेनौँ, किनभने त्यो धेरै गाह्रो पनि हुँदो रहेछ। तर हामीले जति सक्यौँ तपाईँहरूको सरसफाइ पनि गऱ्यौँ, आफै पनि आएर हाम्रो आफ्नै समस्या हुँदाहुँदै पनि। र अब हामीसँग जे जति थियो हामीले आफ्नै कपडाहरू पनि लिएर आयौँ। के के कुराहरू हाम्रो अध्यक्षज्यूलाई थुप्रै मान्छेहरूलाई हामीले पहल गऱ्यौँ। के के तपाईँहरूले सायद पहिले पनि केही पाउनुभयो। र यो एसडिए चर्चलाई पनि हामीले विशेष गरेर अनुरोध गऱ्यौँ किन तपाईँहरूसँग केही छन् भने हाम्रा मान्छे दुःखमा छन्, समस्यामा छन्, के गरौँ भन्दै गरेकोमा उहाँहरूले सुन्नुभयो। अनि हामीले बल्खुमा अनि त्यसरी नखुमा अरू थुप्रै बस्तीहरूमा पनि यो थुप्रै समस्यालाई हामीले उहाँलाई रिक्वेस्ट गरेको थियौँ। त्यही रिक्वेस्टलाई मानेर उहाँ बिहानदेखि खट्नुभएको छ र विभिन्न ठाउँमा आज हामी अर्को कार्यक्रम स्मृति सभा भएको कारण हामी जान सकेनौँ, तर उहाँहरू त्यहाँ जो गएर बाँड्नुभयो र अहिले चाहिँ फेरि उहाँहरू यहाँ आइपुग्नु भएको छ। र तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने वास्तवमा हामीले सबैलाई भोट पनि दिएका हौँ। यहाँ नजिकै छ सिंहदरबार, सबै मन्त्रालय त्यहीँ छ। तपाईँहरू यहाँ भोकै भएको रुँदै गरेको मतलब छैन। चुनाव आए पछाडि मासु भात त खुवाउँछन्, के के गर्छन् होला, तर वास्तवमा हामीलाई धोका भएको छ। त्यसरी यस्तो खालको जनतालाई एउटा कुरा भन्ने व्यवहार नगर्ने खालको नेतृत्व यो देश चलाउन सक्दैन। अब चाहिँ मनदेखि नै इमान्दार भएर विवेकमा शुद्ध राखेर काम गर्ने नेतृत्व यो देशले चाहिन्छ भन्ने कारणले गर्दा नै हामीले यो आमुल परिवर्तन नागरिक पार्टी सुरुवात गरेका हौँ। यहाँहरूले हाम्रो त अब अहिले हामी पहुँचमा छैनौँ र पनि हामी सानो सानो कोसिस भए पनि गरिरहेछौँ हाम्रो मनदेखि नै। यदि हामी साँच्चै पहुँचमा थियौँ भने साँच्चै यसरी जनताहरू सुकुम्बासी बस्न पर्ने, सधैँभरि यो खोलाको चपेटामा हुनुपर्ने हुँदैन थियो होला। हामी त चाहन्थ्यौँ यस्तो खालको व्यवस्थित खालको उहाँहरूलाई पाएक पनि काम पाउने ठाउँको नजिकै उहाँहरूको लागि व्यवस्था गर्ने। बरु हुनसक्छ मान्छेले भने जस्तै के हो साँचो सुकुम्बासी को हो, के अरे अर्को सुकुम्बासी के हो, बरु त्यसको राज्यले निर्कोल गरोस्। तर ती मान्छेहरू यो देशको नागरिक भएपछि कोही भोको हुनु पर्दैन, नाङ्गो हुनु हुँदैन, अनि उनीहरूलाई अन्याय हुनु हुँदैन भन्ने कुरालाई मध्यनजर गरेर हामीले यो पहल गरेका छौँ। यहाँहरूले आगामी दिनमा पनि हाम्रा गतिविधिहरूलाई हेरिदिनु होला। हाम्रो बिचमा चासो जस्तै अहिले हाम्रो यहाँको बस्तीको अध्यक्षज्यूले भन्नुभयो जस्तै हामी अहिले सानो ठाउँमा सानो गर्दैछौँ, हामी ठुलो ठाउँमा थियौँ भने ठुलै गर्नेवाला छौँ। त्यसैले हामी यहाँहरूलाई अरू जसले जे जे धोका दिए तापनि हामी धोका नदिने पार्टी हौँ। किन हाम्रो हृदयमा हामी एउटा इमान्दार भएर हाम्रो पार्टीको स्लोगनै छ इमान्दार, असल र इमान्दार नेता चाहिँ आजको आवश्यकता हो भन्ने कुरा नै हाम्रो स्लोगन भएको कारण हामी साँच्चै यो देशको नै मुक्ति गर्न चाहन्छौँ। अहिले मुक्ति गर्न नपाए पनि कम्तीमा यो एसडिएलाई धन्यवाद भन्दै यो कम्तीमा यो राहतबाट तपाईँहरूलाई अलिकति भए पनि न्यानो होस्। र हामी अझै यो कार्यक्रम मार्फत तमाम देशैभरि भएका यो क्षतिमा पुगेका 200 चान्चुन त मान्छे बित्नुभयो, कतिजना अहिले पनि बेपत्ता हुनुहुन्छ, उहाँहरू बित्नेहरूको लागि श्रद्धाञ्जली भन्न पनि चाहन्छु यो कार्यक्रमको मार्फत। भने जति परिवारमा आज समस्या भएछ, जसले आफन्त गुमाउनु भएछ, उहाँहरूलाई समवेदना पनि दिन चाहन्छु यो कार्यक्रमको मार्फत र आमुल परिवर्तन नागरिक पार्टीको तर्फबाट। भने म फेरि पनि एसडिए चर्च जस्तै अरू विभिन्न सङ्घ संस्थाहरूलाई पनि र विशेष गरी नेपाल सरकारलाई अहिले भर्खर त्यो अलिक यहाँ 1 किलोमिटर पनि छैन, नेपाल सरकारलाई पनि आह्वान गर्न चाहन्छु, यहाँको जनता पनि यो नेपाली जनता हो। त्यसले गर्दा तपाईँहरू त्यहाँ बसेर मोज मस्तीमा करोडौँको गाडी चढ्ने मात्र नै यहाँको जनताको घाँस बाँस कपासको व्यवस्था राज्यले तुरुन्तै गर्नुपर्दछ। यदि होइन भने तपाईँहरू सधैँभरि चुप लाएर ज्ञानी भएर बस्ने होइन। हामी यो देशको नागरिक हो कि होइन भनेर तपाईँ कम्तीमा एक दिन चाहिँ बरु कार्यक्रम बनाएर, अब हुन त यसो भन्दै गर्दा फेरि अलिकति कुरा हुन्छ, तर तपाईँले कम्तीमा पनि हामी यो देशको नागरिक हो कि होइन, यो नागरिक त कसले दिएको भनेर त्यहाँ नजिकै छ सिंहदरबार, तपाईँहरू सबैजना मिलेर तपाईँ कम्तीमा 150 घर छ भने 150 चौको मान्छे हुनुहुन्छ। हाम्रो पार्टीको हामी 100 200 400 मान्छे हामी थप्छौँ। बरु कम्तीमा राज्यले धक्चौँ पनि काम गर्नुपर्छ। उनीहरूले लुटिरहने, हामी सुनिरहने, अनि चुनाव आएपछि काङ्ग्रेस र कम्युनिस्टमा फेरि भोट हालिरहने, यो खालको परिपाटीको अब अन्त्य हुनुपर्छ। तपाईँहरू पनि जाग्नुपर्छ, उठ्नुपर्छ। किन हामी मर्दै गर्दा चासो दिएन भने ऊ हाम्रो मान्छे हुनै सक्दैन, यो त लुटा मान्छे हो। त्यसले गर्दा म नेपाल सरकार पनि खबरदार गर्न चाहन्छु, तिम्रा जनता यहाँ 1 किलोमिटर पनि छैन, यहाँ मान्छे मर्दैछ, दुःख पाइरहेछ, खान पाइरहेछन्, ओढ्ने छैन, ओछ्याउने छैन, तिमी के भनेर त्यहाँ बसिरहेका छौ? तिमी के को लागि नेपाल सरकार चलाएर बस्छौ? यस्तो खालको गतिविधि गर्नुहुन्न र तिमीहरूको यो होस खुल्नुपर्छ। यदि होइन भने, यदि तिमीहरू साँच्चै गर्दैन भने तिमीहरूले सत्ता छोड्नुपर्छ अनि जनताहरूले आफ्नो सत्ता चलाउन पाउनुपर्छ भनेर पनि म नेपाल सरकारलाई खबरदार गर्न चाहन्छु। तुरुन्तै नेपाल सरकारले चासो राखोस्। साथै सङ्घ संस्थाहरू जति पनि हुनुहुन्छ, तपाईँसँग अलिकति छ भने खाइरहन पाउनुपर्छ, लाउनु पाउनुपर्छ। 2-4 हजार तपाईँसँग गोजीमा छन् भने अलिअलि भए पनि जम्मा भएर फेरि पनि सङ्घ संस्था सबै मान्छेहरूलाई, उहाँहरूलाई ग्यास चाहिएको छ, उहाँहरूलाई चामल चाहिएको छ, उहाँहरूलाई दाल चाहिएको छ, उहाँहरूलाई सायद पकाउने भाँडाकुँडा बगाएको छ, पकाउने भाँडाकुँडा चाहिएको छ, अनि लाउने कुरा मात्रै, कपडा मात्रै छोडेर अरू सबै बगायो, हिलो भयो, त्यो सबै सिद्धियो, लाउने कुरा चाहिएको छ। त्यो सबै कुराहरूको निम्ति अरू सङ्घ संस्थाहरूले पनि फेरि पनि सहायता गरिदिनुहोस्। यहाँ मात्रै होइन, यो बस्ती मात्रै होइन, बल्खुमा त्यस्तै समस्या छ, नखुमा त्यस्तै समस्या छ, अरू अरू विभिन्न ठाउँमा समस्या छ र नेपालैभरि समस्या छ। नेपाल सरकारले पनि गरेर सङ्घ संस्थाले पनि अलिकति पहल गरिदिनुहोस् भनेर म विशेष अनुरोध गर्दै म मेरो भनाइ यहाँ राख्न चाहन्छु। हस्, धेरै धन्यवाद छ।